योगदान राष्ट्रको लागि अभियान चाहिँ एउटा स्वास्थ्यमा हामीले एउटा प्राथमिक उपचार हाम्रो सरोकार, एक घर एक प्राथमिक उपचार, यो चाहिँ एउटा विभिन्न दुर्घटना, इमर्जेन्सी डिसास्टर जति पनि भवितव्य हुने कुराहरूलाई चाहिँ हामीले देशमा भएका दुर्घटनाहरू र यस्ता समयमा चाहिँ हामीले चाहिँ सहयोग गर्नलाई विशेष एउटा बनाइएको एउटा संस्था हो। यो चाहिँ एउटा योगदान राष्ट्रको लागि हामी भन्छौँ। यसमा योगदान कस्तो दिएको छ भन्दा पनि हामीले योगदान राष्ट्रको लागि अभियानले के गर्छौँ यसमा पनि म प्रश्न पार्छु हजुरलाई अहिले पछि फेरि। यसले योगदान चाहिँ के गरेको छ भन्दाखेरिमा विभिन्न दुर्घटना भएको व्यक्तिहरूलाई हामीले निकै बचाएका छौँ। जस्तै पानीमा डुबेका घटनाहरू भयो, त्यसै गरेर सडक दुर्घटनाहरूमा, खाना खाँदाखेरिमा कसैलाई अड्क्यो भनेदेखि, त्यसै गरेर करेन्ट लाग्दाखेरिमा, हृदयघातका घटनाहरूमा, जति पनि हाम्रा वरपर दुर्घटना हुन्छन् त्यस्तामा हाम्रा भोलिन्टियर स्वयंसेवकज्यूहरूले धेरै बचाउन सक्नुभएको छ। यही नै हो योगदान देशमा। हजुर, योगदान राष्ट्रको लागि अभियान चाहिँ हाम्रो लगभग 2074 सालमा पहिला निःशुल्क प्राथमिक उपचार एउटा कार्यक्रम थियो र जसमा 2 वर्ष यो कार्यक्रम कन्टिन्युली मैले व्यक्तिगत रूपमा गर्दै जाँदाखेरिमा जब कोरोना सुरु भएपछि 46 जिल्लाको मैले तालिम दिने क्रममा चाहिँ यो आएर अन्तमा स्टप भयो र कोरोना कालमा नै यो संस्थाको जन्म भयो। ताकि हामीलाई के लाग्यो भने एउटा संस्था बन्नुपर्ने रहेछ। यहाँनिर मैले व्यक्तिगत गएर सहयोग गर्थेँ, समिति बनाउँथेँ, तालिम दिएर हिँड्थेँ, तर कोहीसँग सम्पर्क हुने थिएन। त्यसले गर्दाखेरिमा हामीले यस्ता महामारी फेरि भविष्यमा पनि आउँदाखेरिमा सहज होस् भनेर र संस्था नै बनाउनु पर्ने एउटा जब हामीलाई लाग्यो र अनि यो योगदान राष्ट्रको लागि अभियान चाहिँ यसरी सुरुवात भयो। उद्देश्यहरू हामीले एउटा के छ भने प्राथमिक उपचार सम्बन्धी तालिम दिने, होइन, हरेक घरमा एक व्यक्तिलाई मिनिमम र स्वयंसेवक निर्माण गर्ने, राष्ट्रको लागि भोलि कुनै पनि विपद पर्दाखेरिमा हामीले जनशक्ति तयार पार्ने, त्यसै गरेर सरसफाइ जस्ता अभियानहरू चलाउने र समाजमा जनचेतनामूलक कार्यहरू गर्ने, जस्तै सडक दुर्घटनाहरूको विषयमा लिएर भयो, होइन, स्वास्थ्य सम्बन्धीका कुराहरू। र त्यसै गरेर हाम्रो अर्को उद्देश्यमा रहेको छ अन्तर्राष्ट्रिय स्तरको एम्बुलेन्स सेवाहरूलाई चाहिँ हामीले सुचारू गर्ने, त्यो विधिहरू लिएर आउने। हाम्रो योगदान राष्ट्रको लागि अभियानमा हरेक क्षेत्रबाट हुनुहुन्छ, जस्तै विभिन्न प्रोफेसर पनि हुनुहुन्छ, विभिन्न स्वास्थ्य क्षेत्रका हाम्रा वरिष्ठ डाक्टरहरू हुनुहुन्छ, समाजसेवीज्यूहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, हर क्षेत्रबाट हामीलाई जोडिनु भएको छ। र यसको प्रभावकारी देखेर र नामै सुनेर योगदान राष्ट्रको लागि, र यसले गर्दा के छ भने धेरै व्यक्तिहरूको चाहिँ आकर्षण यो राष्ट्रको लागि योगदान गर्नलाई चाहने जनसमुदायबाट उहाँहरू चाहिँ जोडिनु भएको छ नाम सुनेर नै। पहिले सेड्युलहरू कन्फर्म गर्छौँ, like every month, every 2 month सेड्युलहरू बन्छ। अनि यदि मेजर प्रोग्रामहरू भयो भने म स्वयं आउने गर्छु। मेरो व्यवसाय हुनाले म एनी टाइम आउन सक्छु त्यसमा, र इभन म बाहिर रहे पनि 24 आवर म तपाईँ संस्थासँग जोडेकै हुन्छ। यही किसिमको म तालिमहरू दिन्छु र युए सरकारको म एउटा प्रशिक्षक हुँ, प्राथमिक उपचार सम्बन्धी तथा हाइफिल युकेबाट मान्यता प्राप्त म ट्रेनर पनि हुँ र त्यसै गरेर दुबई एम्बुलेन्स युएको सरकारको पनि। यो लामो कहानी छ। अब यसमा मेरो जीवनीका धेरै कुराहरू जोडेका छन्। एउटा त आर्थिक अभावकै विषय थियो, यसमा विदेश दिनुको कारण आर्थिकलाई नै जोड्छौँ हामीले, र हामी मध्यमवर्गीय परिवारबाट हुनाले चाहिँ एउटा सुवर्ण अवसरको खोजीमा केही कमाउँ र परिवारलाई राम्रोसँग पालौँ भन्ने यति एउटा सपना बोकेर हामी विदेश गएका थियौँ र केही कुराहरू सिक्न पाइयो। त्यहाँ गएर जब सिकियो त्यसपछि सक्षम पनि बन्यौँ र फेरि राष्ट्रको लागि केही गर्न मन लाग्यो, त्यही नै हो। हामीसँग लगभग अहिले योगदान राष्ट्रको लागि अभियानमा साधारण सदस्य लगभग 25 देखि 30 हजार युवाहरू हुनुहुन्छ यसमा स्वयंसेवकहरू, र प्लस आजीवन सदस्यमा लगभग 300 भन्दा माथि हुनुहुन्छ अहिले योगदान राष्ट्रको लागि। एकदम राम्रो थियो, प्याक सेड्युल थियो र हाम्रो 3 दिने काठमाडौँमा पौष 17, 18, 19 कम्प्लिट हुनसाथ 20 गते फेरि राष्ट्रिय भेला थियो हाम्रो। त्यो सकन साथ 21 गते फेरि हाम्रो सूर्यज्योति लाइफ इन्सुरेन्समा पनि प्रोग्राम थियो। त्यसपछि 22 गते तनहुँमा रहेको थियो योगदान राष्ट्रको लागि तनहुँमा दमौलीमा। 23 गते पोखरामा रहेको थियो, पोखरा महानगरपालिकाको वडा नम्बर 19मा।
एकदम प्रभावकारी रहेको थियो, धेरै व्यक्तिहरूको सहभागिता रहेको थियो यस कार्यक्रममा। हामीले विगत 3 वर्षको सहकार्यमा र जिल्लाको जुन भूमिका त्यसमा अलिकति निरन्तरता नपाएपछि हामीले यो कदम चाल्नुपर्ने अवस्था आयो। केन्द्रीय सदस्यको एउटा वर्षको बैठकले चाहिँ यसलाई हामीले जिल्लालाई फेरि पूर्ण रूपमा खारेज गरी पालिका स्तरीयमा हर पालिकामा हामीले चाहिँ समिति बनाउने त्यो निर्णय चाहिँ राष्ट्रिय बेलामा गएर पारित गरियो। तालिममा अब विशेष गरेर पानीमा डुबेको व्यक्तिहरूलाई कसरी बचाउने, सर्पले टोक्दाखेरमा, खाना खाँदा अड्क्यो भने र त्यसै गरेर हार्ट एट्याक हुँदाखेरमा हृदयघात भयो, करेन्ट लाग्दाखेरमा, विष सेवनमा, हात खुट्टा बाँचिँदाखेरमा, होइन, फेन्ट हुँदाखेरमा, छारे रोगका आगोले पोल्यो भने, यसमा धेरै कुराहरू छन्। अरू पनि इक्विपमेन्ट राम्रो महँगो छ यसमा, तर केही मैले स्वयं पनि व्यक्तिगत रूपमा मैले कन्ट्रिब्युसन गरेको छु र केही हामीलाई युएई रहनुहुने एकजना मित्र हुनुहुन्छ जगन अधिकारी, उहाँले पनि हालसालै हामीलाई योगदानलाई चाहिँ केही सामग्रीहरू उहाँले पनि डोनेट गर्नुभएको छ। यसमा विशेष गरेर हामीसँग तालिममा सुरक्षाकर्मीहरूको पनि सहभागी रहेको छ, नेपाल प्रहरीबाट, नेपाल आर्मीबाट, त्यसै गरेर शिक्षकहरूमा बढी सहभागिता रहेको छ र बाँकी स्वयंसेविकाहरू पनि स्वास्थ्य क्षेत्रबाट
हजुर, नर्मल व्यक्तिहरू चाहिँ यसमा सहभागी हुनुहुन्न कि?
हुनुहुन्छ, पब्लिक पनि हुनुहुन्छ, जस्तै साधारण आम जनमासमा पनि हुनुहुन्छ र विद्यार्थीहरूको पनि राम्रो उपस्थित रहेको छ र उहाँहरूले पनि राम्रो यसलाई चाहिँ एउटा प्रायोरिटी दिनुभएको छ।
हजुर, उहाँहरूबाट चाहिँ यहाँले कस्तो प्रतिक्रियाहरू पाउनुभयो?
एकदम राम्रो, किन भन्दा यो अलिकति अपडेटेड कोर्स छ यो, किन भन्दा मैले आफैले यसलाई डेभलप गरेको छु यो कोर्सलाई र एउटा नयाँ कोर्स र नयाँ उहाँहरूले पनि सिक्न पाउनुहुँदा एकदमै उहाँले धन्यवाद व्यक्त गर्नुभएको छ। यसमा हाम्रो अन्तर्राष्ट्रिय समितिमा युएईमा पहिलो समिति रहेको छ, एकदमै राम्रो छ त्यहाँको व्यवस्थापन र टिमवर्क राम्रो रहेको छ युएईको। र त्यसै गरेर हाम्रो कतारको, कुवेतको पनि समिति बनेको छ र प्लस इजरायलमा हाम्रो बन्दैछ भने जापानमा बनिसकेको छ र रसियामा पनि बन्दैछ र आगामी केही महिनामै हामी युरोपतर्फको विभिन्न देशहरूमा पनि बनाउँदैछौँ यसलाई। चुनौती त धेरै रहन्छ, किन भन्दा हामीसँग ठुलो डोनरहरू छैन, हामीले विदेशी आइएनजिओहरूसँग पैसा लिएका छैनौँ र सरकारबाट पनि खासै त्यति ठुलो सहयोग रहेको छैन र हर पब्लिकबाट, हाम्रो सदस्यज्यूहरूबाट हामीले आफ्नो पकेटबाट यो संस्था आजसम्म यहाँ ल्याइ पुर्याएका छौँ। रियली यो एकदमै च्यालेन्जको कुरा छ, चुनौती त भयङ्कर नै छ यसमा। सरकारबाट कस्तो आशा भन्दा पनि हामी कुनै पनि कार्यक्रमको प्रपोजल राख्छौँ, तालिमका विषयहरू या कुनै हाम्रो सब्जेक्टका, 2 महिना 3 महिनामा सरकार परिवर्तन हुन्छ, हाम्रो फाइल फेरि क्लोज हुन्छ, फेरि यही नै निरन्तरता छ देशमा र खासै सरकारबाट त्यति ठुलो हामीलाई कुनै सहयोग रहेको छैन।
अनि आम नागरिकहरूबाट चाहिँ कस्तो आश गर्नुहुन्छ सर?
बरु आम नागरिकबाट सहयोग मिलेको छ अहिले आएर, हो योगदान राष्ट्रको लागि भन्नुहुन्छ र उहाँहरूले हामीलाई एकदमै राम्रो खालको सपोर्ट छ। र रु 100 अभियान पनि हामीले चलाएका छौँ, जुन एक व्यक्ति 100 रुपियाँ अभियान पनि हामीले अहिले प्रचार प्रसार गरेका छौँ र निकै व्यक्तिहरूले यसमा डोनेट गर्नुभएको छ। रु 100 अभियान चाहिँ हामीले यसलाई चाहिँ जस्तै नेपालका विभिन्न दुर्गम क्षेत्रमा हामी गएर प्राथमिक उपचार दिनेछौँ घर घरमा गएर, र यस अभियानको लागि हामीले यो डोनेसन उठाएका छौँ र यो पक्कै पनि यो केही महिना अगाडि पछि हामीले चाहिँ यसलाई फेरि अगाडि यो कार्यक्रमलाई सुरुवात गर्नेछौँ। उहाँहरूले हाम्रो अब हरेक पालिका गठन हुँदैछ र त्यसरी पनि सक्नुहुनेछ। र सेकेन्डमा हाम्रो सोसियल पनि प्लेटफर्म छ, जस्तै योगदान राष्ट्रको लागि फेसबुक पेज छ र मेरो आफ्नै पनि ओम उप्रेती छ, उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र प्लस योगदान राष्ट्रको लागि केन्द्रीय कार्यालय हाम्रो चाबली स्थित ओम समाज डेन्टल हस्पिटल स्थित रहेको छ। हाम्रो योजना धेरै नै छ र सुरुवाती चरणमा हामी पहिला एक घर एक प्राथमिक उपचारलाई कम्प्लिट गर्छौँ देशभरि। त्यसपछि भनेको भोलि गएर हामी विविध चिजलाई चाहिँ जोड्नेछौँ। जस्तै मानिलिउँ देशमा भएका विविध घटनाहरू, महिला हिंसा, बाल श्रमिक कुराहरू लिएर, या सायद हामी भ्रष्टाचारको विरुद्धमा भोलि कुरा उठाउनेछौँ, या यावत कुराहरूलाई लिएर, या हामी युवा रोजगारको विषयहरूमा, विविध तालिमहरूको विषयमा जसरी हुन्छ राष्ट्रको लागि योगदान पुग्ने खालका किसिमका कार्ययोजना रहनेछ अगाडि। नेपालको लागि नेपालीले नै गर्नुपर्छ भन्ने हाम्रो योजना हो, किन भन्दा यो राष्ट्रको अभियान हो र राष्ट्रिय संस्था हो, कुनै विदेशी आइएनजिओ नभएको कारणले नेपाली नै जोडिनुपर्छ भन्ने हाम्रो पनि धारणा हो र यो एउटा नेपालकै सम्पत्ति रहेको हुनाले पनि योगदान राष्ट्रको लागि अभियानमा उहाँहरूले माया पनि गर्नुभएको छ।
र जोडिनुहुन्छ भन्ने आशा लागेको छ। नेपालमा स्वास्थ्यमा काम नगर्ने संस्थाहरू नभएका होइनन्, तर जति समाजमा चाहिने चिज त्यो नपाएको कारणले नै मैले यो क्षेत्रमा सुरुवात गरेको र यो अभियान त्यसकै लागि हो। जस्तै मानिलिउँ हजुरलाई फेन्ट भयो भने हामीले पानी मात्रै छम्किन्छौँ होइन, सर्पले टोक्दा हामी बाँध्छौँ, विष सेवनमा हामी उल्टी गराउँछौँ, हार्ट एट्याकमा हामी सुताइदिन्छौँ, त्यसै गरेर पानीमा डुब्दाखेरि हामी पेटमा थिच्छौँ, खाना खाँदा अड्क्यो भने यहाँ गर्दनमा हिर्काउँछौँ। एभ्रिथिङ is totally different छ क्या, यो गर्नै नहुने कुराहरू छ। म अब तपाईँलाई सिम्पलै भन्छु, हार्ट एट्याकमा हामीले फर्स्ट स्टेजमा यदि व्यक्ति होसमै छ भने सुताउनु हुँदैन होइन, हामीले बसाएरै हाफ सिट पोजिसनमा जबसम्म होसमा हुन्छ हामीले बसाएरै लानुपर्छ। सुतायो भने खतरा हुनसक्छ, बढी एट्याक हुन्छ, मुटुको लागि बढी प्रेसर हुन्छ। र सेकेन्डमा बिहोस भयो भने हामीले कोल्टे बनाएर सुताएर लानुपर्छ, जुन रिकभरी पोजिसन भनिन्छ। त्यस्तो छ भने सर्पको टोकाइमा हामी बाँध्ने गर्छौँ, बिल्कुलै बाँध्नु हुँदैन, चुस्नु हुँदैन। जति सक्दो चाँडो अस्पताल लाने क्रम गर्ने, बरु बिरामीलाई मुभ गर्न नदिने, चल्न ओर्न धेरै दौडिन ओर्न नदिने र यसरी हामीले तातो बनाएर लग्यौँ भने चाहिँ अस्पतालसम्म पुर्याउनलाई सजिलै सक्छौँ सर्पको टोकाइमा। नेक्स्टमा हजुरलाई मैले विष सेवनमा भन्छु। जस्तै विष सेवनमा हामी के गर्छौँ त, उल्टी गराउँछ भने उल्टी गराउनु हुँदैन। हामी जति सक्दो चाँडो बिरामीलाई चाहिँ अस्पताल लाने क्रम गर्ने र लाँदाखेरिमा सहजता अपनाउने, त्यसको लागि तालिम गर्नुपर्ने हुनेछ। र त्यसै गरेर खाना खाँदा अड्क्यो भने हामीले यहाँ हिर्काउँछौँ गर्दनमा, यो बिल्कुलै गर्नुहुन्न, पछाडि ढाडको बिच पनि ब्याक ब्लो गर्नुपर्ने हुन्छ, त्यो प्रक्रियाहरू छन्। र सानो बच्चाको अलिकति डिफ्रेन्ट नै छ। र पानीमा डुब्यो भने हामी पेटमा थिच्छौँ, बिल्कुलै यो गर्नु हुँदैन। पेटमा थिच्यो भने झन् खतरा हुन्छ, हामीले पेटमा थिच्नु हुँदैन। यदि होसमा छ भने ठिक छ, बेहोसमा छ भने हामीले कोल्टे बनाएर सुताएर रिकभरीमा अस्पताल लाने हो। र यदि सासै बन्द भयो भने सिपिआर प्रोसेस गर्नुपर्छ, जुन चेस्ट कम्प्रेसर 5 ब्रिथ दिएर हामी चेस्ट कम्प्रेसर गर्छौँ, त्यो प्रोसेस चाहिँ तालिमै लिनुपर्ने हुनेछ। यस्तो विषमा के हुन्छ भने हामी विष खाएको व्यक्तिलाई हामी उल्टी गराउँछौँ भने त्यो किन भन्दाखेरि म तपाईँलाई मानिलियो यो जगमा पानी छ होइन, यो पानीलाई हामीले घोप्ट्याउँदा के हुन्छ, कम्प्लिटली पोखिन्छ तल, अलिकति नि बस्दैन नि कम्प्लिटली उल्टो बनायो भने। तर हामीले खाएको चिज विषलाई हामी त्यसरी उल्टी गर्दाखेरि कम्प्लिटली बाहिर आउँदैन, किन भन्दा हाम्रो आन्द्राहरूमा हाम्रो इन्टरनली पार्टमा के हुन्छ त, हाम्रो सबै भिजिसकेको हुन्छ, भित्र छिरेको कुरो त्यो बाहिर निस्किन सम्भव छैन। र के हुन्छ, खाने बित्तिकै सेल्सहरूमा हाम्रो त्यो गइसकेको हुन्छ र त्यसले गर्दाखेरिमा उल्टी गराएर कुनै पनि फाइदा छैन। र उल्टी गराउँदा झन् खतरा अर्को के पनि हुन्छ भने बिरामीलाई झन् इम्युनिटी पावर जुन एनर्जी छन् झन् लेस हुन्छ र विषसँग लड्न सक्ने क्षमता कम हुन्छ। त्यसले गर्दा हामीले उल्टी गराउनु हुँदैन, जस्तो छ त्यस्तै अवस्थामा जति सक्दो चाँडो अस्पताल लाने क्रम गर्ने।
अन्त्यमा दर्शकहरूलाई वा तपाईँलाई भन्न लागेको केही छ कि मैले सोध्न छुटाएको कुराहरू?
एकदमै धन्यवाद हजुरलाई र सम्पूर्ण मकालु खबर टिमलाई र हाम्रो निरन्तर हाम्रो खबरलाई प्रकाश पार्नुहुने मकालु खबर धन्यवाद छ। र श्रोता दर्शकहरूले पनि हामीलाई सम्पर्क गर्दाखेरिमा फेसबुक मार्फत पनि गर्न सक्नुहुनेछ। र हामी के चाहन्छौँ भने तपाईँले पनि योगदानमा जोडिनुहोस् र आफ्नो परिवारलाई मृत्युबाट बचाउनुहोस्, अकालमा मृत्यु हुनबाट बचाउनुहोस्। हरेक दिन दुर्घटनामा धेरै व्यक्तिहरूको ज्यान गइरहेको छ, त्यसले गर्दाखेरिमा यो अभियानमा जोडिनुहोस् र आफ्नो परिवारलाई बचाउनुहोस्, अरूलाई बचाउनुहोस्, देशवासीलाई बचाउनुहोस्, यही नै भन्न चाहन्छु।